West Bengal State Council for School Games and Sports साथै Department of Education, Government of West बेङ्गालको ब्यानरमा 12/7मा 64th West Bengal State School Games karate प्रतियोगिता सम्पन्न भएको थियो भने कालिम्पोङका स्कुलका कराटे खेलाडीहरूले स्कुललाई नै रिप्रेजेन्ट गरेर भर्खरै मात्र गठन गरिएको District Council for School Games and Sports कालिम्पोङको ब्यानरमा साथै कालिम्पोङ स्पोर्ट्स कराटे do एसोसिएसनको ब्यानरमा यसमा सहभागिता जनाएको थियो भने यसमा 21 जना नानीहरूले सहभागिता जनाएको थियो र त्यसमा चारजना नानीहरूले उत्कृष्ट प्रदर्शन गर्दै यसमा मेडल हत्याउन सक्षम बनेको छ। र त्यसमा अन्डर 19 गर्ल्स क्याटेगोरीमा बिलो 52 केजीमा जिमी लमु, जो रकभेल एकाडेमीको छात्रा, उनले गोल्ड मेडल हत्याएर यी आगामी नोभेम्बर महिनामा हुने जुन चाहिँ 64th SGFI National School Games पन्जाबमा हुन गइरहेको छ र त्यसमा वेस्ट बेङ्गालको स्कुल टिमलाई नै रिप्रेजेन्ट गरेर त्यस प्रतियोगितामा सहभागिता जनाउनेछन् भने अन्डर 19मा नै दुईजना कुमुदिनी होम्सका रिवाज थापा साथै टिस्टा ब्रिज हाई सेकेन्डरी स्कुलका छात्र मनेश छेत्रीले पनि सिल्भर मेडल हत्याउन सक्षम बनेको छ। साथै आर्मी पब्लिक, सरी, माथिको केन्द्रीय विद्यालय जुन चाहिँ दुर्पिनको अन्डर 17को गर्ल्स क्याटेगोरीमा प्रीतिका छेत्रीले ब्रोन्ज मेडल हत्याउन सक्षम बनेको छ भने यसरी नै यस प्रतियोगितामा यसरी यो एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गालको एडुकेसन डिपार्टमेन्टले गराएको यस प्रतियोगितामा यसरी कालिम्पोङको नाम उच्च राख्न सकेकोमा म मेरो एकाडेमीको तर्फबाट यी सबै खेलाडीहरूलाई बधाई, साथसाथै आउने जुन चाहिँ यो नेसनल च्याम्पियनसिपमा पनि रकभेलको जिमी लमुले यसरी नै गोल्ड मेडल हत्याएर आउँछ भन्ने हामीले शुभकामना साथसाथै आशा व्यक्त गरेका छौँ।